चलचित्र क्षेत्र स्टार्ट सुरु भएको कुराहरूदेखि आज जुन ठाउँमा हामी नेपाली चलचित्रको लागि जुन भावनाले, जुन फिलिङले लागि परेका छौँ, नयाँ जेनेरेसन आएको छ। स्टार्ट गर्दाखेरि त्यस्तो थिएन। स्टार्टमा नेपाली चलचित्रले कुन कुन हिसाबले चलचित्र बन्नुपर्छ र किन बन्नुपर्छ, त्यो अर्कै किसिमको कुराहरू थियो। हामी सबैलाई थाहा छ, त्यति बेला पञ्चायतकालको डकुमेन्टेसनको लागि, त्यसलाई अगाडि बढाउनुको लागि कतिवटा चलचित्रहरू बने त्यति बेला। पछि हिरा कुमार कृष्णले दिएको चलचित्र माइती घर पनि त्यो यो चलचित्रलाई हामी यो चलचित्र क्षेत्रलाई यो गर्छौँ त्यो गर्छौँ भन्ने चलचित्र बनेको होइन। हाम्रो कालमा पनि चलचित्र बनाउन प्रकाश थापा दाईहरू आउनुभयो, सबैजना आउनुभयो। हाम्रो कालमा पनि हामी सिरियस थिएनौँ। हामी फिल्म बनाउन आयौँ, हामी फोकस्ड हुन आयौँ, चलचित्र बनाउने फोकस्ड हुने, दुई चारजनामा हामी हालो हात बेला हिलाउने, बट एउटा कुनै कुनै ठोस ड्रिम थिएन। अहिलेको जेनेरेसन छ नि, तिनीहरूको ठोस ड्रिम छ। उनीहरू इन्टरनेसनल फिल्डमा उभिनुको लागि के गर्नुपर्छ they know. So technology, हामीले जुन एउटा कुरा भाइ बहिनीहरूलाई म सेयर गर्न चाहन्छु, बडा दुःख लाग्छ कहिलेकाहीँ आफूलाई कि हामी एकै हप्ता पनि पछि पर्दाखेरि हामीलाई कुद्नु गाह्रो हुन्छ, तिनीहरूलाई भेट्नु गाह्रो हुन्छ है। र भाइ बहिनी अलिकति मलाई दुई चारवटा कुरा सुन्नु, म मेरो दर्पण छायाको त्यो प्रमोसनको लागि मात्रै आएको होइन, दुई चार कुरा तपाईँहरूसँग म सेयर गर्छु। स्पेसली प्लिज मलाई सुनिदिनु होला है। If you are talking about the film industry of Nepal, if we are talking about the film industry of Nepal, if we are talking about our industry, if we are talking about, if you are concerned about our nation, our country, हामी चलचित्र बनाउँदैछौँ नि, चलचित्र एउटा face, this is a face of the nation. चलचित्र face, documentation of the time है। And why we make the film, यो त पछि आएर पो बुझ्यौँ त हामीले, अहिले आएर बुझ्दैछौँ why we are making the films. And तर हामीलाई किन बुझ्नु ढिलो भयो भने कन्ट्री, देशले कहिले पनि भनेन we want this type of film. छेउको छिमेकीलाई हेर्दाखेरि क्या त इन्डियालाई यसो इन्डियन फिल्मबाटै हामी प्रभावित छौँ। इन्डियन फिल्म हेरेरै हुर्क्यौँ सबैजना, इन्डियन फिल्म हेरेरै फिल्म हेर्ने कल्चर बनायौँ। सो हामीले पनि इन्डियन फिल्मलाई फलो गर्नु पऱ्यो, सिक्यौँ त्यहीँनिर, बनाउन आयौँ यहीँ। प्रकाश थापा दाईहरूले पनि त्यसैलाई फलो गर्नुभयो। हामीले ब्रेक गर्नु सकेनौँ, हामीले त्यो ट्र्याक अलग ट्र्याक जानै सकेनौँ, कहिले पनि गाह्रो भयो हामीलाई। सो नयाँ जेनेरेसनले त्यो ट्र्याक ब्रेक गर्दैछ and hats off to them. उनीहरूले गरेको कुराहरूलाई हामी सराहना गर्छौँ। चलचित्र किन बनाउने त? पछिल्लो चलचित्र अलिकति पछाडि फर्केर classic, it was a very classic film, classic आफूमा एउटा अतुलनीय चलचित्र बन्यो पशुपति प्रसाद। छक्का पन्जाले आफ्नो एउटा अलग रेकर्ड राख्यो। अब यो कतिवटा चलचित्र हामीले हेर्दै गयौँ, सकारात्मक चलचित्र, यिनीहरूले एउटा ठुलो रोल प्ले गर्छ। अनि फेस अफ the nation, हामीले एक कुनै टाइम हुन्थ्यो नेताहरूलाई फेसेस अफ the nation भन्थ्यौँ हामी। Right now the faces of the nation are these film peoples. हाम्रो यो पर्फर्म गर्छ नि, जुन चाहिँले हाम्रो पर्दामा अगाडि आउँछ नि, हाम्रो फिल्महरू बाहिर जान्छ। बाहिर जाँदाखेरि नेपाली फिल्म भनेपछि के ओ these यो टाइपको फिल्म के अरे फेसेसहरू रहेछ नेपालमा। So we are the these हाम्रो अहिले आउने generation, they are the faces of the nation. र दर्पण छाया आइपुग्दाखेरि, दर्पण छाया बनाउँदाखेरि कस्तो भयो भने बिचमा असफल भए चलचित्रहरू, बडा गाह्रो समय हामीले क्रस गऱ्यौँ नबुझेर। सेलुलाइटमा काम सिक्यौँ, अहिलेको टेक्नोलोजीमा काम गर्दाखेरि अब कस्तो भयो भने यहाँ यसमा पनि जिबी पुरा हुँदैन रहेछ क्या त, कोही भरिँदो रहेछ। अब के इरेज गर्ने के एन्टर गर्ने त्यो कहिलेकाहीँ गाह्रो हुँदो रहेछ। सो एनिवे, अहिले जुन सङ्घ संस्थाहरू बनेको छ, त्यो सङ्घ संस्थाहरूको उद्देश्य देख्दा, उनीहरूले जुन कुराहरू अगाडि बढाउँदैछन् त्यो देख्दाखेरि यसले एकदम ठुलो फड्को मार्नुपर्छ अब चलचित्र क्षेत्रले। सङ्घ संस्थाहरूले सुसज्जित छ, एउटा फेडरेसन, चलचित्र विकास बोर्ड एज अ फेडरेसन भएर आएको छ र भोलिको अब पत्रकारहरूले पनि त्यो एउटा ठुलो रोल प्ले गर्दैछन्। किनकि हिजो त हाम्रो भाइ सन्दीप भाइहरू सबै पुरानो भाइहरू सबैलाई थाहा छ, पत्रकारको एउटा कति सानो जमघट हुन्थ्यो। अहिले जुन हामीले अनलाइन सुनेको पनि थिएनौँ, होइन भाइ? अनलाइनको कति पावरफुल एप्रोच भयो है, यो हरेक चिज यति यति पावरफुल भयो कि यो पावरफुल मिडियामा सानो पनि गल्ती गयो भने डिजास्टर हुन्छ। बडा गाह्रो छ आफूलाई सम्हाल्दै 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 एउटा पोजिटिभ फेस देखाएर बस्नु। त्यो पोजिटिभ फेसलाई सानो पनि मिस्टेकले डिजास्टर गर्छ। र त्यो वास्तवमा म तपाईँ सर्काएर तपाईँहरूको अगाडि भनेको त एकदम भाइ हो बहिनी हो मेरो राम्रो लेखिदियो भनेर त्यो सर्काएको होइन है भाइ बहिनी हो। तर तपाईँहरूलाई hats off to you peoples, media peoples, किनकि हाम्रा अभिनेता अभिनेत्रीहरूको साह्रै आपत्तिजनक कुराहरूलाई पनि छ्याप्प छोपेर तपाईँहरूले नेसनको एउटा मुख पृष्ठमा उनीहरूको छायालाई जुन तरिकाले राखिदिनुहुन्छ, देश बेइज्जत नहोस् भनेर जुन तरिकाले राखिदिनुहुन्छ, hats off to you peoples. Otherwise व्यक्तिगत रूपले उहाँहरूलाई च्याउनु पर्दा त कहिलेकाहीँ गाह्रो हुन्छ। सो आउने जेनेरेसनको भाइ बहिनीहरूलाई मैले के भन्न चाहन्छु भने, मिडियाले निर्धक्क लेख्न सकोस्, they are the greatest peoples, he is the best, she is the best है। आफ्नो नेपाली फिल्मको कुरा गर्छु म, हिन्दी फिल्मको कुरा गर्दिनँ। नेपाली फिल्ममा जहिले पनि हिरोलाई राम नै देख्न चाहन्छ, हिरोइनलाई सीता नै देख्न चाहन्छ पब्लिकले, दर्शकहरूले। सो रोल त हामी एकदम राम्रो सीताकै दिन्छौँ, पोजिटिभ रोल दिन्छौँ। व्यक्तिगत जीवनमा पनि बडापन छैन भने पनि ओढ्नुहोस्, कहिले पनि यस्तो क्रियाकलाप तपाईँहरूको अगाडि नआओस् जसले युगको दर्पणमा तपाईँहरूको छाया धमिलो होस्। So these are my suggestions. अब नेपाली यो दर्पण छाया बनाउँदाखेरि कस्तो भयो भने, अब यो सिक्वेल भने कसैले कसैले यो के हो कस्तो हो भने, खुब राम्रो राम्रो नाम सुहाउने चाहिँ धुन थियो। धुन हाम्रो भाइलाई, के अरे प्रकाश भाइलाई मैले लु तुरुन्त गएर रेजिस्टर गरेर यो नाम भन्दाखेरि, दाइ यो एक हप्ता भयो सुटिङ सुरु भएको भनेपछि अब नाम के राख्ने त? अब कस्तो हुन्छ भने समय हेर्नुहोस् है, धुन भनेपछि धेरैजना एप्रोच गरेँ मैले क्या त फाइनेन्सको लागि, दृष्टिकोण राम्रो भएन, त्यसपछि धुनले पैसा पाइनँ मैले, धेरै स्ट्रगल गरेँ मैले। तर जब पछि ती दुई चारजना व्यक्तिहरू दर्पण छाया 2 भनेर प्रकाश महरा भाइ र प्रकाश हमाल भाइले सिधा गरेर, दाइ यो तपाईँ यताउता नगर्नु, सिधा म त नाम गएर चाहिँ के अरे रेजिस्टर गर्दै भनेर नाम रेजिस्टर गरेको। तेस्रा दिनमा ती सबैजनाले दाइ तुलसी दाइ तपाईँले दर्पण छाया 2 बनाउनु हुँदो रहेछ, ल हामी छौँ है। मतलब कस्तो भयो भने हामी बुझिरहेको छैनौँ क्या त, सिक्वेललाई पैसा लगाउने गर्ने हो कि उनीहरू जुन चाहिँ फाइनेन्स गरिरहेको छ उनीहरूको थट के छ त, किनकि we need finance. So अब यो यही पाराले अगाडि बढ्यो। दर्पण छाया 2मा हामीले धेरै कुराहरू सम्झाउने कोसिस गरेको छौँ। त्यो सम्झाइरहने त सबै सम्झाउनु पोसिबल पनि छैन।